जति पनिलाई कारवाही गर्नुभयो त्यसको लागि हामी बालेन सरकारलाई धन्यवाद दिन चाहन्छौँ र यो काम नरोकियोस्। वास्तविक सुकुम्बासीलाई राज्यले व्यवस्थापन गरोस्, घर घरेडी दिएर व्यवस्थापन गर्नैपर्छ र हुकुमवासीहरू एक ठाउँको हुकुमवासीको चाहिँ घर भत्किने फेरि अन्त चाहिँ जोगिने काम चाहिँ नहोस्। अब सर्वोच्चको अन्तरिम आदेशले त्यो एमाले कङ्ग्रेस माओवादीले भरेर राखेका न्यायाधीश र वकिलहरू छन्, उनीहरूले आफ्नो मान्छेलाई चाहिँ बचाउनको लागि त्यो आदेश दिए। त्यस कारण सर्वोच्च अदालतमा नि जुन नयाँ सुरुवात गर्नुभएको छ प्रधानमन्त्रीज्यूले, त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। अहिलेसम्मको कामहरू धन्यवाद योग्य नै छन्। बालेन सरकारले बोल्नुभन्दा नि काम गर्नु उपयुक्त हुन्छ। काम गर्ने प्रधानमन्त्रीको रूपमा नेपालको इतिहासमा बालेन सरकार देखा पर्दै अगाडि बढ्नु भएको छ। किनकि नेपालमा 42वटा प्रधानमन्त्री मध्ये प्रधानमन्त्री भएर माला लगाएर काम मात्रै नगर्ने प्रधानमन्त्रीहरू भए 42वटा, तर उहाँ चाहिँ हरेक समय काम गर्ने, देशको चिन्ता गर्ने, समस्याग्रस्त ठाउँहरूको अध्ययन गर्ने, त्यो काम बालेन शाहले गरिरहनु भएको छ। बालेन सरकारले गरेका कामप्रति, राम्रो कामप्रति हाम्रो सधैँ साथ सहयोग र समर्थन छ र हामी मरेको व्यवस्था, गणतान्त्रिक व्यवस्था र भएको राष्ट्रपतिको विरुद्धको आन्दोलन हाम्रो जारी छ। जनताको चाहना अनुसार त्यो आन्दोलन जारी हुन्छ। त्यसलाई फाल्नको लागि बालेन सरकारले हाम्रो सपोर्ट गर्नुपर्छ र राजा पुनर्स्थापना गरेर बालेन सरकारको निरन्तरता हामी चाहन्छौँ। अब यहाँ चाहिँ एक महिना पुगेको छैन, बालेन बोलेन, केही गरेन। अब यहाँ मान्छेहरूलाई चाहिँ उकुस मुकुस र चाहिँ कहाँ जाउँ कसो गरौँ भइसकेको अवस्था देखिया छ। अब यहाँ चाहिँ को उकुस मुकुस हुन्छ, कसले के भन्छ भन्ने कुरामा बालेन सरकारले चिन्ता गरेका छैन। आफ्नो रफ्तारमा अगाडि बढ्नुहोस् र दीर्घकालीन हित हुने, देशको लागि हित हुने कामहरू तपाईँले अगाडि सार्नु भएको छ, त्यसको लागि चाहिँ हामी सदैव साथ समर्थनमा छौँ। र अहिलेसम्म हामीले चाहिँ यत्र पार्टी खोले, समूह खोले, आन्दोलन गरे, सबै कुरा गरे, तर बिना स्वार्थ एक रुपियाँ घुस नखाइकन देश र जनताको मात्रै चासो र चिन्ता गरेर चाहिँ काम अगाडि बढाउँ, त्यो किसिमको जङ्गबहादुर किसिमको प्रधानमन्त्रीको रूपमा हामीले बालेन शाहलाई हेरेको छौँ। तपाईँ अगाडि बढ्नुहोस् र गणतन्त्र फालौँ र बालेन सरकारलाई फेरि म अनुरोध गर्न चाहन्छु, अब आउने जे यो 2083 सालको गणतन्त्र दिवस बालेन सरकारले बहिष्कार गर्नुपर्छ। उहाँ मेयर हुँदा पनि बहिष्कार गरे फेरि उहाँले काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि उहाँले गणतन्त्र दिवसका सबै कार्यक्रमहरू उहाँले बहिष्कार गर्नुभएको छ। त्यो तपाईँले अफ the record पाउनुहुन्छ। अझै सक्नुहुन्छ भने गणतन्त्र दिवस आउनुभन्दा अगाडि नै राजाको गद्दी आउनुको मिति तय गर्नुहोस्। अब यो भाग्या राष्ट्रपतिको छायामा परेर तपाईँलाई धेरै गाह्रो भएको छ। भाग्या राष्ट्रपतिलाई ससम्मान विदाई गर्नुहोस्, श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहणको मिति तय गर्नुहोस्। नारायणटीले कुरिरहेछ, त्यो नारायणी सङ्ग्रहालय बनाएर राख्ने ठाउँ होइन। त्यहाँको श्रीपेजले चाहिँ राजाको शिर नपाउँदा आज देशमा यो खाले अनिष्टहरू भइरहेछन्। त्यस कारणले अब हामी साई युवा शक्ति नेपालले जेठ 15 गते जनताको माझ गणतन्त्र बहिष्कारको कार्यक्रम हामी गर्दैछौँ। त्यसको तिथिमिति हामी फेरि भनौँला। र अहिलेको समयमा चाहिँ बालेन सरकारको विपक्षमा लाग्नु भनेको यी सबै राष्ट्रघाती हो, जसले आज कसैको कुरा नसुनिकन काम मात्रै गरिरहेछ देशको लागि।
एउटा काम पनि भन्नुपर्छ, के काम गर्छ
अहिले काम गरेको सुकुम्बासी हुकुमबासीलाई हटाएको ऐतिहासिक काम छ।
त्यो काम होइन, उठाउने काम गर्छ, तिनीहरूलाई व्यवस्थापन गर्नुपर्ने काम हो, त्यो त गरेकै छैन, त्यो धेरै हेर्दै बाँकी छ नि अझै होइन।
तपाईँले नि फेरि यो गणतन्त्रवादीको भाषामा सुन्नु,
गणतन्त्रवादी होइन, रियालिटीमा सुकुम्बासीलाई व्यवस्थापन गर्नु पऱ्यो पर्दैन तपाईँ भन्नुहोस्।
रियालिटीमा सुकुम्बासीलाई व्यवस्थापन हुँदैछ त। अनि जे अहिले नै भत्काएर अहिले नै जादु हुने हो र।
त्यसपछि पनि बालेनले काम गर्यो भन्ने आउँछ क्या सर। त्यो गरिबले खान पाएपछि, तिनीहरूले पढ्न पाएपछि मात्र गणतन्त्र आउँछ।
यहाँ सुन्नु, यो अहिलेसम्म भोट ब्याङ्क बनाएर राखेको खोला किनार कब्जा गर्ने,
तिनीहरूले त गलत गरे, तिनीहरूले गलत गरे,
अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ हटाउन सक्नु नै ठुलो काम हो, हटाउन सक्नु ठुलो काम हो।
त्यो गलत गर्यो, व्यवस्थापन गरेपछि काम भएको नभएको थाहा हुन्छ नि त।
र अर्को भट्टराईहरूलाई कारवाही गर्ने काम राम्रै भएको छ। र विदेशी
कसलाई गर्यो, कुन कुन भ्रष्टाचारले गर्यो?
दीपक भट्ट जस्ता भट्टराई चाहिँ भ्रष्टाचारीहरूलाई अहिले पनि थुनेर राखेको कारवाही।
त्यसमा कति वर्ष कनेक्सन आएको तपाईँलाई थाहा छ?
सुन्नु न, यो जम्मै राज्यले गर्ने काम हो, यो तपाईँले थाहा पार्ने केही पनि छैन। मैले राज्यले गर्नुपर्ने काम उहाँले गर्नुभएको छ।
अनि पछिल्लो समय तपाईँ किन हो बालेन्द्र शाहको प्रवक्ता जस्तो भएर चाहिँ बोलिराख्नु भएको छ? खासमा तपाईँ
होइन, एउटा युवा मान्छे प्रधानमन्त्री काम राम्रो गर्नुभएको छ, राम्रो काम गर्ने अब हाम्रो नेपाली चाहिँ दाजुभाइ हो, युवा मान्छे हो, देशको प्रधानमन्त्री हो, उहाँको पक्षमा हामी बोल्छौँ त।